पैंचो पसल खास गरेर नेपालमा साना साना घर घरमा सानो सानो खालको खेती प्रणाली छ नि त, पहिलेदेखि आफैलाई पुग्ने गरी गरेको तर व्यावसायिक बिक्रीका हिसाबले काम गर्न नसकिरहेको खेती प्रणाली छ। त्यसले कसो भयो त भन्दा आय आर्जन सिर्जना गर्न नसक्दा त्यो एउटा लोभ हुने अवस्थामा गइरहेको छ। यसलाई कसरी कमर्सियल गर्न सकिन्छ भन्ने हिसाबले पैंचो पसलको जन्म भएको हो। खास गरेर उहाँहरू कहाँ भएका एउटा बोट आँप होला अथवा एउटा कटहर होला, एउटा लिची होला अथवा सुन्तलाका 4-5 वटा बोट होलान्, थोरै तरकारी खेती गरिएला, अलिकति मकै लगाइएला, यी सब चाहिँ ठुलो क्वान्टिटीमा बजारमा लैजाउँ भन्न पनि छैन, हैन? अनि आफैले खाएर पनि बच्छ। त्यस्ता सामान चाहिँ एउटा बिक्री गर्ने विधि बनाऊँ भनेर एउटा काम गऱ्यौँ भने र अब उहाँहरूलाई फेरि त्यो सानसानो कामबाट अलिकति व्यावसायिकतामा लानलाई पोजिटिभ बाटोमा लैजाऊ भन्ने उद्देश्यले पैंचो सुरु गरेको। खास गरेर नेपालका पहाडी भूभाग अलि बजारसँग पहुँच नभएका ठाउँहरूलाई चाहिँ बजारसँग जोड दिने काम चाहिँ पैँचोको मेन उद्देश्य हो।
यसको यो सुरुवात चाहिँ कहाँबाट भयो, कुन ठाउँबाट सुरु भयो?
यसलाई हामीले पैँचोको 2071 सालमा गुल्मीको बलेटक्सारमा यसको मुख्य कार्यालय राखेर सुरु गऱ्यौँ र अहिले चाहिँ हामी गुल्मी, अर्घाखाँची, पाल्पामा खास कृषिको कामहरू गर्छौँ।
ए
हुन त हामी देशभर छौँ। नेपालको अब हाम्रा उत्पादनहरू पूर्व मेचीदेखि पश्चिम महाकालीमा हाम्रा सबै ठाउँमा सबै बजारमा हाम्रा उत्पादनहरू छन् भने विदेशमा कोरिया, अमेरिका अनि जापान अनि यता दुबई लगायतका देशहरूमा पनि हाम्रा उत्पादनहरू गइरहेका छन्।
जस्तो अहिले चाहिँ पैँचोको उत्पादनहरू चाहिँ के के छन् बजारमा, के के हामीले पाउन सकिन्छ?
पैँचोले खास गरेर 3-4 वटा सेक्टरमा काम गर्छ। एउटा हो कृषिमा उत्पादन गर्ने चिजहरू, तरकारी बाली फलफुलहरूमा जुन उत्पादन गर्ने र त्यसको तरकारी बजारहरू र हाम्रा आफ्नै 15-20 वटा गाउँघरमा भएका पसलहरूमा हामीले सामग्रीहरू एउटा बेच्छौँ जुन खेती उत्पादन गर्छौँ भने अर्को हाम्रो त्यो खेतीबाट उत्पादन भएका कच्चा पदार्थहरूलाई फेरि प्रोसेसिङ प्रशोधन गरेर फेरि हामीले अर्को प्रडक्टहरू निकाल्छौँ। जुन प्रशोधन केन्द्रबाट निस्किने उत्पादनहरू हाम्रा 100वटा प्लस उत्पादनहरू छन्, त्यसमा हामी 20-25वटा विभिन्न ब्रान्डहरूमा हामीले निकालेका छौँ। लगभग हामी अरू तरकारी बजारहरूका पार्टमा त खेतीबाट त धेरै नै उत्पादनहरू आइहाल्छ।
जस्तो तपाईँहरूसँग यो जो कृषिमा काम गरिरहँदाखेरि तपाईँहरूसँग जोडिएका किसानहरू चाहिँ उहाँहरूको प्रतिक्रिया होइन, किसानहरू कति जति हुनुहुन्छ र उहाँहरूको प्रतिक्रिया कस्तो छ तपाईँहरूप्रति?
हामीसँग प्रत्यक्ष रूपमा जोडिने घर जुन जनसङ्ख्या लगभग 1 लाख छ, घर चाहिँ 12,000 जति चाहिँ एकदम हामी कोर त्यहाँनिर हामीले उहाँहरूको गाईबस्तुको स्वास्थ्य उपचार, उहाँहरूका कृत्रिम गर्भाधारणदेखि लिएर गाईबस्तुको कृत्रिम गर्भाधारणदेखि लिएर उहाँहरूलाई हामीले कृषि सिकाउने काम गर्ने घरहरू चाहिँ 10-12 हजार घर छन्। त्यसबाहेक देशभरमा अरू अलिक ठुल्ठुलो मिडिएटरबाट कलेक्सन गर्ने उहाँहरू पनि किसानहरूलाई त बेनिफिट हुने नै भयो। त्यसरी जुन हामी कोर पैँचोको मोडलबाट काम गरिरहेका किसानहरू चाहिँ कति चाहिँ लगभग वार्षिक 30-40 लाखको पनि बेच्न सक्ने बनिसक्नु भएको छ बिस्तारै आफूलाई ग्रो गर्दै भने केही चाहिँ आफूसँग भइरहेको अब व्यावसायिकतामा नजाने तर पहिले भइरहेका उत्पादनहरूलाई बिक्री गर्ने किसानहरू हुनुहुन्छ। लगभग हामी ती 12,000 घरबाट झन्डै 10 करोड प्लस चाहिँ वार्षिक उहाँहरूको उत्पादन हामीले खरिद गर्छौँ।
पैँचोले अब नयाँ चाहिँ के उत्पादन गर्दैछ, के तयारी गरिरहनु भएको छ?
पैँचो हामी अब यसलाई लिमिटेड कम्पनीमा पनि लाँदैछौँ, आइपिओको जर्नीमा पनि हामी स्टार्ट गरेका छौँ र यसले लगत्तै अलिकति यो कर्नफ्लेक्स लगायतका कामहरू चाहिँ यो 2-3 महिनामा नयाँ प्रोडक्सनहरू निकाल्दैछ भने अर्को पोखरामा हामी तरकारी बजारहरू विस्तार गर्दैछौँ। खास गरेर स्याङ्जा, तनहुँ र पाल्पाका अरू थप एरिया र बागलुङमा पनि हामीले कृषिमा काम गर्ने तयारी गरिरहेका छौँ र सँगसँगै अरू थप एक दुईवटा उद्योगहरू पनि विस्तार गर्दैछौँ। त्यसको तयारी भइरहेको छ, खास केमा जाने भनेर रिसर्चमा काम गरिरहेका छौँ। अहिले तत्काल भनेको खास गरेर चिउरा, कर्नफ्लेक्स, ओट्स र गेडागुडीहरूमा हामीले काम गर्दैछौँ भने ठुला कर्पोरेट कम्पनीहरूलाई पनि अहिले भर्खर हामी चौधरी ग्रुपसँगै नेपालको यो कृषि क्षेत्रमा काम गर्ने हामीले र उहाँहरूका लागि हामीले नयाँ प्रडक्टहरू पनि बनाएर दिँदैछौँ भने यस्तै हामी जापानमा पनि एउटा ग्लोबल अम्बिका भन्ने कम्पनीहरूसँग डिल भएर हाम्रा नयाँ प्रडक्टहरू निस्किँदैछन्, उहाँहरूका लागि अहिले गइरहेको छ। र कोरियन कम्पनीसँग पनि हाम्रो टाई भएर प्रोडक्सन हामीले चाहिँ इन्टरनेसनल रूपमा नेपाली उत्पादनहरूलाई बाहिरी बजारमा विस्तार र नेपाली किसानहरूको पनि विस्तारको योजनामा अलि धेरै होमवर्क गरिरहेका छौँ। लगभग एक वर्षभित्र, बढीमा 1.5 वर्ष लाग्ला, 1 अर्ब प्लस पैँचोले थप कृषिमा लगानी गर्दैछ।
हस्, धन्यवाद। जस्तो नि तपाईँहरू अब निजी क्षेत्रबाट काम गरिरहनु भएको छ होइन, कृषकहरूलाई जुन प्रोत्साहन गर्ने कुरा, प्रवर्धन गर्ने कुरामा सरकारको चाहिँ दायित्व, सरकारको उत्तरदायित्व अनि सरकारको जुन काम गरिरहेको यो शैली कस्तो लागिरहेछ हजुरहरूले जुन निजी क्षेत्रबाट काम गरेर यसरी एउटा चाहिँ नि मूल्याङ्कन गर्दाखेरि कसरी हेर्नुहुन्छ?
हजुर, कृषि क्षेत्रमा अहिले भर्खर पनि चुनाव आइरहेछ, सबै पार्टीहरूको कृषिप्रतिको प्रमुख ध्यान गएको देखिन्छ। सरकारले पनि कृषिमा एउटा बजेट त छुट्याएको छ, तर समस्या कहाँनिर छ त भने कुन बाटोबाट बजेट खर्च गर्ने भन्ने चाहिँ आज सरकारलाई पनि सबभन्दा ठुलो अप्ठ्यारो परिरहेको। त्यो सानसाना किसानहरूलाई पनि व्यवसाय कसरी हुने भन्ने कुरा थाहा नहुँदा एउटा कस्तो भन्दा अलिकति बादलमा हराएको हो कि भन्ने खालको चाहिँ देखिन्छ, प्रयास गरिरहेको, तर सफलता मिल्न नसकेको छ। यसका लागि खास गरेर अहिले पनि नेपाल सरकारले गर्न पर्ने चाहिँ यो साना साना किसानहरू, किनभने हामीसँग त ठुलो स्केलको ल्यान्ड छैन, एउटैले हेक्टरौँ हेक्टर उत्पादन गरेर बिक्री गर्ने त नेपालको पोलिसी छैन, कि त त्यो चेन्ज गरेर एउटैलाई ठुलो स्केलमा उत्पादन गर्ने गरी जानुपर्छ, होइन भने अहिले भएका किसानहरू जुन सानसानो लेभलमा उत्पादन छ त्यसलाई एउटा सामूहिक रूपमा उत्पादन र त्यो गर्नका लागि प्राइभेट सेक्टर लाई चाहिँ किसानसँग जोडिनुपर्छ। जबसम्म किसान र प्राइभेट सेक्टरको प्रपर जोडाइ हुँदैन तबसम्म किसानहरूको पनि उन्नति हुँदैन र सरकारको बजेटको पनि त्यसले सही रिजल्ट निकाल्न सक्दैन भन्ने देखिन्छ। यो बाटोमा चाहिँ अझै सरकार जान नसकिरहेको देख्छु म।
तपाईँको दृष्टिकोणमा नि जस्तो हामी काठमाडौँका सडकमा पनि कुनै बेला उखु किसानहरू आएर प्रदर्शन गर्छन्, जस्तो इलामको सन्दर्भमा कुरा गर्नु छ भने इलामका किसानहरू कोही बेला चियापत्तीलाई, हरियो चियापत्तीलाई सडकमा पोखेर पनि विरोध प्रदर्शन गर्छन्, कसैले दुधलाई चाहिँ नि सडकमा पोखेर प्रदर्शन गर्छन्। यस्तो खालको परिस्थिति किन आइरहेको छ? तपाईँको एउटा निजी व्यवसायको दृष्टिकोणले कसरी देख्नुहुन्छ यो खालको परिस्थिति आउनु?
एउटा कुरा त खास व्यवसायप्रति पनि त्यति धेरै पोजिटिभ जुन जसले व्यवसाय गरिरहेको छ त्यो प्रतिको पोजिटिभ छैन र नाफा पनि, किन भन्दा कृषिमा नाफा छ छैन भन्दा नाफा छ, तर के छ त समस्या भने थोरै ठाउँमा खेती गर्यो भने जति परिवार होल्ड भएको छ त्यसले चाहिँ नाफा निकाल्न सक्दैन। मुख्य समस्या त्यहाँनिर छ। अहिले पनि हामीले यदि जनगणनाकै हिसाबले हेर्ने हो भने नेपालमा अब 60% कृषिमै निर्भर छ भनेको छ, तर 60% छैन भनौँ ल, 40% यदि निर्भर कृषिमै हो भने पनि नेपालमा बाहिरबाट आएको कृषि उपज र यहाँको उपजले अरू बाँकीलाई कति पुग्यो त? लगभग हाम्रो एउटा पर्सेन्टेज त नेपालमै बस्दैन, उसले नेपाली त खाँदै खान्न जनसङ्ख्याका हिसाबले हेर्ने हो भने त्यो त बाहिरकै खाइरहेछ, बाहिरै बसिरहेको छ। यहीँ बसिरहेको जो सहरमा बसेर जसले खेती गर्दैन अरू काम गर्छ उसले किनेर खाने सामान पनि 60% प्लस चाहिँ विदेशी सामानहरू खाइरहेको छ। अब इभन स्वयं किसानले पनि 30% त बाहिरबाट किनेर खाइरहेको छ। यसको अर्थ के हो त भने एउटा घरमा बसेको 3 जना किसान छ भने त्यो किसानले आफूले कतिजना पाल्यो त भनेर हिसाब गर्ने हो भने झन्डै झन्डै ऊ आफैलाई पाल्न सकिरहेको छैन। जबसम्म एउटा किसानले 10 जना जति अरू मान्छेलाई खाद्यान्नबाट पाल्न सक्ने गरी म्यानेज गर्न सकिँदैन तबसम्म किसान नाफामा जान सक्दैन। त्यसका लागि के गर्ने त, यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यो भनेको पहिलो कुरा उहाँहरू जति उत्पादन गर्नु हो त्यसको म्याक्सिमम युटिलाइजेसन हुनु पर्यो। हामीसँग पहिले भएका उत्पादनहरू 40% प्लस चाहिँ नबिक्री भएर नोक्सान हुन्छ। जस्तो इक्जाम्पललाई हामीले अहिले निबुवा भनौँ या कुनै कागती लगायो होला या आफकै बोट गाउँघरमा पहिले लगाएको होला, कटहरहरू होला, त्यस्ता केही उत्पादनहरू त धेरै छ। आफूले जति खान सक्छ खान्छ, अरू त नोक्सान भएर जान्छ। इभन अन्नबालीमै जाने हो भने पनि मकै, गहुँ यिनीहरू पनि उत्पादन हुँदा बित्तिकै बिक्री गर्दैन, पहिले राख्छ आफूलाई खान, अब धेरै भयो भने बेच्छ। त्यतिखेरसम्म आधा जसो चाहिँ कुहिएर या अरू किराहरूले खाइदिएर त्यो नोक्सान भएको छ। अब बेच्ने बेलामा अझै अर्को एउटा चेत छैन किसानहरूलाई, किन भन्दा उसले किनेको चाहिँ उसलाई नलेज छ, बिक्रीको नलेज छैन, होइन? उसले के देख्छ त भन्दा बजारमा बेचेको फुल्का उसले 100 रुपियाँ देख्छ, मेरोबाट बजार पुग्ने मूल्य कति लाग्छ, यो पेरिसेबल आइटम हो भन्ने बुझेन भने उसलाई चाहिँ त्यहाँ फ्रस्ट्रेसन। उत्पादन उसले 20 रुपियाँ काउली उत्पादन गर्यो, होइन, उसले 30 रुपियाँ बेच्यो भने पनि नाफा त भयो, तर बाहिर 30 रुपियाँ 100 रुपियाँ बिकिया हो, मैले चाहिँ जम्मा 30 रुपियाँ पाएँ भनेर उल्टो नेगेटिभ एउटा भाइब्रेसन निस्किन्छ। 10 रुपियाँ त मैले कमाएको छु भन्ने चेत उसले पाउँदाखेरि, नलेज त्यहाँ ज्ञान पाउँदाखेरि चाहिँ उसलाई त्यो फ्रस्ट्रेसन आउँथेन, होइन? अब अझै अर्को एउटा के छ त भने सँगै खेती गरिरहेको एकजना व्यक्ति र अरू व्यवसाय अथवा नोकरी गर्ने मान्छेको लाइफस्टाइल छिटो चेन्ज भएको देखिन्छ, त्यसले पनि त्यसलाई फ्रस्ट्रेसन आउने भयो। यो पार्टमा चाहिँ कृषिलाई जबसम्म त्यो बिक्री गर्न छिटो बनाइँदैन, आज फल्यो भोलि उसले निकाल्यो, जसरी हामीले ब्याङ्कको हाम्रो तलब जाँदा ब्याङ्कमा जान्छ त्यस्तै गरेर उसले सिधै लगेर डिपोजिट राख्ने ठाउँ बनोस् र उसको पैसा भोलि नै कन्भर्ट भयो भने त उसले त्यसलाई साइकल छिटो गराउँछ, त्यही पैसाले पनि अर्को पैसा कमाउन थाल्छ र बल्ल ऊ व्यावसायिक बन्छ र त्यो नाफामा जान्छ। त्यो अवस्थामा त्यो तपाईँले भनेका पोख्ने या फ्रस्ट्रेसन देखाउने ठाउँहरू कम हुँदै जान्छ। एउटा कुरा त ज्ञान हुनु पर्यो, मैले यो पोख्नभन्दा बरु बेच्न ठिक हुन्छ भन्ने कुराहरूको एउटा ज्ञान हुनु पर्यो। बेच्नलाई नजिकको ठाउँ चाहियो। अझै हामी पहाडमा छौँ, लगभग 90% ठाउँमा अझै पनि सजिलै यातायात त पुगेको छैन। अहिले सामान्य एउटा जिपहरू चल्ला बिहानमा आउन जान, तर तिनीहरूले तरकारी बोकेर त जाँदैनन्। हरेक दिन उत्पादन त हुन्छ नि केही न केही गाउँमा, त्यो उत्पादन बजारसँग लिङ्क गरिदिने मेकानिजम चाहिँ जरुरी छ।
जस्तो नि हाम्रो अलिकति आयातलाई बढी प्रोत्साहित गर्ने, निर्यातमा चाहिँ प्राथमिकता नदिने जस्तो पनि सरकारको पोलिसी त राम्रै देखिन्छ हेर्दाखेरि त, निर्यातलाई पनि उ गर्ने भन्ने, तर त्यो कार्यान्वयनमा देखिन्न होइन। यसको लागि चाहिँ तपाईँ एउटा व्यावसायिक भएको नाताले के सुझाव दिन चाहनुहुन्छ सरकारलाई?
पहिलो कुरा चाहिँ म अघि नै भनिसकेको छु, यो ठ्याक्कै रोड म्याप कसरी कृषि विकास हुन्छ भन्ने कुराको रोड म्यापमा सबै निकाय, गाउँपालिकादेखि प्रदेशदेखि केन्द्रसम्मका सरकारका प्रतिनिधिहरूको एउटै भिजन बन्नपर्छ, हैन? त्यो भिजनमा कन्फ्युजन छ, के हो त भन्ने कुराको अल्लमल्ल हुनु हुँदैन। फर्स्ट कुरा मैले देखेको त्यो के हुन सक्छ एउटै भन्ने कुरामा चाहिँ फर्स्ट बिक्रीलाई चाहिँ प्रायोरिटी दियो, हैन? उसले 10 केजी उत्पादन गरेको पनि पहिले बेचोस्। आजको नेपालको सरकारको मोस्ट इन्भेस्टमेन्ट केमा छ त भन्दा प्रोडक्सनमा, इन्जेक्सन जुन उसलाई इनपुट बेस सब्सिडीहरू छ, हैन? तपाईँले खेती गर्छु भन्यो भने तपाईँलाई टनेल देला, तरकारी खेती गर्छु भन्दा अर्को कुनै देला अथवा मल उसलाई अनुदानमा जाला, इनपुट बेस अनुदानमा चाहिँ बढी फोकस छ, हैन? त्यो इनपुट बेसको अनुदानले त्यतिखेर काम गर्थ्यो जतिखेर बिक्रीको वातावरण हुन्थ्यो। अब हामी कहाँ त बिक्रीको वातावरण नै नभएपछि उसले सबै अनुदान पाए पनि बेच्नै पाएन भने त त्यो त जिरो हो नि त। यो हकमा चाहिँ फर्स्टमा अहिले नेपाल सरकारले गर्नै पर्ने चाहिँ किसानको सानो या ठुलो बिक्री गर्ने आधार चाहिँ मूल्य थोरै या धेरै बिक्री गर्ने आधार हुनुपर्छ। त्यो भनेको फेरि बिक्री हुनलाई चाहिँ ब्यालेन्समा निस्किनु पर्यो। फलफुलहरू हामीले पहिले एउटा लेभलमा होला, जुम्लामा स्याउ अलि भोल्युममा आउला, हैन? त्यो स्याउ चाहिँ सबै के खाएर भ्याइन्छ त? भ्याइँदैन। फलेको फलको 30% बजारले किन्ने योग्य हुन्छ, 70% त फेरि त्यही पनि नोक्सान छ। त्यो चिजलाई कसले प्रयोग गर्न सक्छ? Industrial material.
त्यो चिजमा चाहिँ लान त प्राइभेट सेक्टर जानु पर्यो, ठुला इन्डस्ट्रीहरूलाई कृषिमा जोड दिनु पर्यो। जोड्नलाई चाहिँ अझै पनि नेपाल सरकारका ती टिमहरूको त्यो धारणा छैन, हैन।
जस्तै हजुरहरू जस्तै काम गरिरहनु भएको अन्य पनि व्यवसायीहरू हुनुहुन्छ जो कृषिलाई प्रोत्साहन गर्न चाहनुहुन्छ, प्रवर्धन गर्न चाहनुहुन्छ, तपाईँहरूका चाहिँ के छन् समस्याहरू, जो कि ब्याङ्किङ प्रोसेसमा समस्या होला अथवा लोनको समस्या होला, के हजुरलाई अहिले भोगिरहेको काम समस्या?
लोनको त अब कस्तो छ त भने सहरको कोल्याट्रल नभए अझै पनि नेपालको लोन प्रोसेस भने त कोल्याट्रल बेस्ड लोन हो। तपाईँ सहरको सेलेबल प्रपर्टी राखेर बल्ल लोन पाउने हो। अब अहिले एग्रिकल्चर इन्डस्ट्री डेभलपमेन्ट त गाउँ गाउँमा हुनु पर्यो, हैन। अब हामी मानिलिउँ इलाममा अघि हजुरले भन्नुभयो चिया त त्यहाँ उत्पादन हुन्छ, चियाका इन्डस्ट्री त त्यही इलाममै लाग्नु पर्यो नि त, हैन। अनि त्यो पात टिपेर त्यहाँ नजिक भएर त्यसको चिया बनेर त्यहाँबाट इकोसिस्टममा जानु पर्यो। त्यो हुनलाई त त्यहीको कोल्याट्रल प्रयोग हुनु पर्यो। अब तपाईँले आएर झापाको जग्गाको कोल्याट्रल राखेर या काठमाडौँको जग्गाको राखेर चाहिँ त्यहाँको मान्छेले इन्डस्ट्री बनाउन सक्दैन, फर्स्ट कुरा, हैन। त्यो एउटा समस्या छ हामी जस्तै सबैलाई, हैन। अर्को एउटा समस्या भनेको खास गरेर एग्रिकल्चरमा काम गरिरहेको जसको प्रोडक्सनलाई फेरि भ्यालु चेनमा कन्भर्ट गर्नुपर्ने छ, त्यो भ्यालु चेनमा कन्भर्ट गर्ने कसरी भन्ने कुरा खास गाइड छैन, हैन। हामी नेपालमा व्यवसाय गर्ने मान्छे भनेको चोरै हो, यो फटानै हो, यसले लुट्छ भन्ने खालको एउटा खालको कल्चर छ। त्यो किसानहरूलाई पनि लाग्ने नै भयो। मैले बेचेँ भने मलाईसँग यसले खाइदिन्छ, बरु मैले यत्तिकै फाल्छु नि भन्ने खालको पनि अझै ठुलो मास छ, हैन। त्यस कारणले किनिदिने र बेच्ने बिचको जुन किसानहरूसँगको सम्बन्ध राम्रो बनाइदिन चाहिँ स्थानीय सरकारहरूको अलि धेरै भूमिका हुनुपर्छ। त्यहाँनिर पनि त्यो खालको जुन कनेक्टिभिटीको कामहरू सेन्ट्रल सरकारहरूले प्राइभेट सेक्टरलाई जोड्नुपर्छ। प्राइभेट सेक्टरकै कुरा गर्ने हो भने पनि के नै समस्या छ भने, म आफै हेर्ने हो भने म पहिले होटल इन्डस्ट्री चलाएको मान्छे हो। म कृषि गर्ने इन्ट्रेस्ट त राखेँ, तर म होटलसँगै कृषि गर्न नसक्दो रहेछु। किन भन्दा त्यसको मेन पेन पोइन्ट जुन अप्ठ्यारा बुँदाहरू के के छन् त, कहाँनिर समस्या छ त भन्ने कुरा रिसर्च नगरिकन धेरै ठुलो समस्या हुन्छ। आजको दिनमा पनि धेरै कर्पोरेट कम्पनीहरू कृषिमा जान नखोजे होइनन्, गएका देखिन्छन्, तर त्यो किसिमले सक्सेस किन हुन सकेका छैनन् त? अस्ति हाम्रो यही विषयमा विनोद सर, विनोद चौधरी, नेपालको सबभन्दा ठुलो प्राइभेट सेक्टर हो, उहाँको र मेरो एउटा छलफल भएको थियो। उहाँले पनि सोसियो इकोनोमी किन डेभलपमेन्ट गर्न नसकिएको ध्रुवजी भनेर सोध्दै हुनुहुन्थ्यो। अब ठुलो यसमा प्रोडक्सन छैन जो ठुला कम्पनीहरूलाई किन्न, सानो प्रोडक्सनले ठुलालाई हुँदैन, त्यसको कनेक्सनको कामहरू गर्ने प्रपर आधार भएन, ती जति पनि काम गर्न गएकाले भएन। अर्को कर्पोरेटले त इम्प्लोइ बेसमा राख्ने हो। नेपालमा कृषिमा प्राविधिकहरू जसले उत्पादन गर्ने हो, एउटा पहिले भएका बाआमाहरूले गरिराख्नु हो, युवा छोरछोरी त कोही पनि कृषिमा त रहन चाहन्न। कृषि पढेकै प्राविधिक पनि कृषि गर्दैन, उसले सरकारी जागिर या अन्य चिज पायो भने उसले काम गर्यो, अब उसैले गएर प्रोडक्सन गर्न त भने उसले जान्दैन। अब प्राविधिकले नै खेती गर्न नजानेपछि हैन, अब त्यो खेती कसरी विकास हुन्छ त? यहाँ अर्को समस्या छ प्राइभेट सेक्टरलाई, किन भन्दा कोर प्राविधिक जसले काम गरेर उसले निकाल्न सक्ने स्किलफुल म्यान पावर प्राइभेट सेक्टरले पाउँदैन, हैन। किसानहरू आफू जान्दैन, भोल्युम प्रोडक्सन छैन, प्रपर रोड एक्सेस पनि छैन, एउटा सस्टेनेबल ट्रान्सपोर्टेसन मेकानिजम पनि छैन। यो सबै इकोसिस्टम एउटैले डेभलपमेन्ट गर्दा ठुलो इन्भेस्टमेन्ट लाग्छ, हैन। त्यसको रेट अफ रिटर्नमा चाहिँ एउटा प्राइभेट सेक्टरलाई च्यालेन्ज हो।
अन्तिममा तपाईँसँग जोडिएका जो पैँचोसँग जोडिएका जति पनि कृषकहरू हुनुहुन्छ होइन, पैँचो जस्तै अन्य पनि व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूलाई र त्योसँग जोडिएका किसानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, हामीसँग जोडिएका किसानहरूसँग त हाम्रो एकदमै राम्रो सम्बन्ध छ, किन भन्दा हामीले हरेक दिन हैन प्राविधिकहरू घर घर पठाएका छौँ, सिकाएका छौँ। आज पनि ब्याड राख्नका लागि हामी 10 जना प्राविधिक आजको दिनमा पनि किसानका घर घरमा समूहमा तालिम दिइरहेका छन्, हैन। उहाँहरूलाई कुन दिन कुन बाली लगायो भने कति निस्किन्छ, उहाँहरूलाई बाई ब्याक ग्यारेन्टी, कुनै प्रोडक्सनको अब उत्पादन पछाडि लस हुन्छ कि हुन्न त्यो रिसर्च गरेर उहाँहरूलाई लस हुने रहेछ भने त्यो लस हुन नदिएर हामीले काम गरेको हुनाले हामी र किसानहरूको बिचको एउटा खालको राम्रो सम्बन्ध छ। तर पनि एउटा सम्बन्ध हुँदै गर्दा पनि इन्भाइरोमेन्टले गरेको इम्प्याक्ट चाहिँ हाम्रा किसानहरूलाई पनि परेको छ। त्यसरी हाम्रा किसानहरूलाई भन्ने चाहिँ के हो त भने धैर्य भएर काम गर्नु सस्टेन हुन सकिन्छ भन्छौँ। तर अरू किसानहरूका लागि चाहिँ सबभन्दा पहिले भरपर्दो बिक्री च्यानलका लागि चाहिँ बढी ध्यान दिनुहोस्। किन भन्दा अनुदान लिएर म चल्छु भनेर गएर एकपटक या दुईपटक होला, सस्टेनेबल हुँदैन। सस्टेनेबल त्यतिखेर हुन्छ जुन पनि किसानलाई पहिले आफूले उत्पादन गर्दा म आफैले खेताला आफ्नो पनि फी जोडेर या अरूलाई लगाएर म नाफामा जान्छु कि जान्दैन भन्ने कुरा जान्नुपर्छ। त्यो जान्नलाई कमसेकम एउटा बालीमा 3 वर्षसम्म काम गर्नुपर्छ, 3 सिजनसम्म, र त्यसको नाफा र घाटाको क्यालकुलेसन निकालेर बल्ल उहाँहरूको रेट अथवा उत्पादन प्रोडक्सन लागत चाहिँ छुट्याउन सक्नुहुन्छ। त्यो हुनलाई सस्टेनेबल बिक्री पार्टहरूमा चाहिँ ध्यान दिनुहोस्। जहाँ होला जसलाई बेच्नुहुन्छ, एउटा आयो उसले 2 रुपियाँ बढी दिन्छु भनेर नदौडुन् किसान, हैन। भरपर्दो पार्टी समाउनुहोस्, त्यो पार्टीलाई 100% किन्ने ग्यारेन्टी गराउनुहोस्। चाहे मेरो ए क्वालिटीको निस्कियोस्, बी क्वालिटीको निस्कियोस्, सी क्वालिटी, रेट डिफ्रेन्स होला तर सबै लैदेऊ भन्ने कुरा चाहिँ होस्।
जस्तो यो पैँचो नि, पैँचो चाहिँ अरूभन्दा के फरक हो?
हजुर,
यसमा हजुरले आफूलाई के भिन्नता देख्नुहुन्छ?
पैँचो पहिलो कुरो त म अघि पनि भनिसकेको छु, हामी बारीदेखि थालीसम्म भनेको टेबलसम्म नै हामीले टोटल्ली हामी इकोसिस्टम डेभलपमेन्ट काम गरेका छौँ। किसानले उत्पादन गर्दाखेरि पनि पैँचो सँगै छ, मलबिउ हाल्दाखेरि पनि पैँचो सँगै छ, र अब उत्पादन हुने बेला भयो यो क्वालिटीको टिप भन्न पनि पैँचो सँगै छ, र टिपिसकेपछि अब यसमा नोक्सान हुन सक्छ यो ख्याल गर भनेर मौसमका कुराहरू पनि पैँचोले सँगै बुझाइदिन्छ। एउटा डिफ्रेन्स भयो। दोस्रो, ती उत्पादनलाई नै हामीले नेपाली उपभोक्ताहरूलाई, हैन, चाहे फ्रेस तरकारीको हकमा होस्, चाहे रेडी फिनिसिङ प्रोडक्टमा होस्, त्यो चाहिँ हामी नेपाली टमेटो खानुभयो, केचप छ हामीसँग, त्यो चाहिँ नेपाली र मेटेरियल प्रयोग भएको छ। तपाईँ अचारहरू खानुभयो भने नेपाली र मेटेरियल, नेपाली माटोमा फलेका चिजहरूलाई हामीले प्रयोग गरेका छौँ। जाम खानुभयो, नेपाली फलफुल प्रयोग भएको छ, हैन। त्यसमा पनि अझै पहाडी भागका अर्ग्यानिक बेस्ड प्रोडक्टहरूलाई हामीले प्रयोग गरेका छौँ, जुन आफै नेपालमै ठुलो प्रशोधन केन्द्र, फलफुल तथा तरकारी प्रशोधन केन्द्र आफ्नै छ, आफ्नै खाद्य रिसर्च सेन्टर छ, आफ्नै कृषि प्रोडक्सन रिसर्च सेन्टर छ, आफ्नै बिक्री च्यानल छ। त्यसरी एउटा कृषिमा कम्प्लिट इकोसिस्टम डेभलपमेन्ट गरेर 1 केजी कोही किसानले उत्पादन गर्छ या 1000 केजी किसानले कुनै चिज उत्पादन गर्छ भने त्यो किन्न सक्ने र त्यसको बाइब्याक ग्यारेन्टी गर्न सक्ने कम्पनी पैँचो हो। त्यो पनि एकदमै पिछडिएको ठाउँमा जहाँ प्रपर अरू व्यवसाय पुग्न सक्दैन त्यस्तो ठाउँमा काम गर्ने संस्था पैँचो। अब अरूसँग तुलना गर्दाखेरि म ठ्याक्कै अरूको धेरै भन्न त मिल्दैन, किन भन्दा उहाँहरूको पनि राम्रो होला, हैन। अहिलेसम्म पनि धेरै कम्पनीहरूले आफ्ना र मेटेरियल नेपालभन्दा पनि बाहिरबाट ल्याएर चल्नु परिरहेको छ, उहाँहरूका आफ्ना बाध्यता होलान्, हैन। किन भन्दा त्यो इकोसिस्टम नबनाइकन उहाँसँग सस्टेनेबल र मेटेरियल सप्लाईको च्यानल त बन्दैन। त्यो अवस्थामा जहाँ इजी छ त्यहाँबाट ल्याउनु पर्ने होला, त्यो हिसाबले उहाँहरूले गर्नुभएको छ। तर हामी चाहिँ कोर नेपाली माटोको उत्पादनहरूलाई हामीले प्रयोग गरेका छौँ। अर्को कुरा हाम्रो फ्रेस, किन भन्दा हामीले अचारलाई कटिङ गरेको पिस ल्याउनुभन्दा पनि त हामीले त फ्रेस आँप काट्यौँ, आफै राख्यौँ, अमला आफै जङ्गलबाट ल्यायौँ, त्यस कारणले त्यो प्रोडक्सनको क्वालिटी, न्युट्रिसन भ्यालु, हैन, त्यो कुरामा पनि हाम्रो अलि बढी छ। यी कुराले गर्दाखेरि पैँचो अरूभन्दा अझै डिफ्रेन्ट छ। अझै हामीले चाहिँ के गरिरहेछौँ भने किसानहरूलाई पसलहरू पनि गाउँघरमा त्यो पनि राखिदिएको हुनाले किसानहरूलाई साना साना कुराहरू पनि अत्यावश्यक चिजहरू उहाँहरूले पाउनुहुन्छ, चाहे बिउ बिजनका कुरा होस्, चाहे लत्ता कपडाका कुरा होस्, चाहे आफूलाई चाहिने चिनी, चियापत्ती, नुन, सबै चिज चाहिँ आज सामान दियो भोलि उहाँले आफूलाई चाहिएका सबै चिज पाउने हेरी हामीले एउटा कम्प्लिट इकोसिस्टम डेभलपमेन्ट गरेर काम गरेका छौँ। एउटा वस्तु बिरामी भए पनि तुरुन्त राति दिउँसो हाम्रा सेवामा पुग्यौँ, 1 केजी उत्पादन भए पनि उहाँहरूका लियौँ। यसरी काम गर्ने अर्को संस्था छैन। हस्, नमस्कार।